एउटा महिला 9-10 दिन हराउँदा त्यो पनि कसैलाई थाहा नदिएर त्यो त राम्रो कुरा होइन होला।
यत्रो बालुका छोडेर अब कोठामा छोडेर 7:30 बजेसम्म आफू चाहिँ बजारमा बसी बाटोमा बसेपछि जसले
बाटोमा बसेपछि
जसले नै सोध्छ त्यो त हो, जसले
नि भन्छ, मैले नि भन्छ, के गर्ने कुरो त
कहाँ बाटोमा बसेको छु त म?
त्यही बाटोमा हाँसेर बसेको थियो नि।
बाटोमा होइन त त्यो बस्ने त्यहाँ
आफ्नो घरको चाहिँ ख्याल नगर्ने, तपाईँले अर्काको घर बनाउने भन्दा राम्रो हुन्छ?
आफ्नो घरको त के नै भएको छ र आफ्नो घरमा त केही त मैले के अरे बाबुलाई श्रीमानले गर्नुभयो।
श्रीमानले दुःख गर्दैन, श्रीमानले मात्रै खुवाउनु पर्ने, तपाईँ चाहिँ अर्काको काम गर्नुपर्ने।
मलाई जतिखेर पनि टर्चर दिइरहनुहुन्थ्यो, दुनियाँको के अरे स्वास्नी देखाउने मलाई रन्डी भालु बेस्या भन्ने, अनि के अरे तँ अहिले नै निस्केर जा, तिमी गयो भने मलाई आनन्द हुन्छ, त्यो जा भन्नुभयो, मलाई सधैँ त्यस्तै भन्नुहुन्थ्यो कि, त्यही भएर म गएको।
झोला खोल न, जाऊ।
तपाईँले आफ्नो आफन्तलाई नभनी आफ्नै दिदी बहिनी यहीँनिर नजिक छ, दिदीहरू बहिनीहरूलाई चाहिँ नभनेर आमा बुवालाई पनि जानकारी नगरेर कहाँ जानुभएको थियो यो समयसम्म भन्नु त? यदि तपाईँलाई समस्या थियो, तपाईँलाई साँच्चीकै भने त तपाईँको भागेर समस्याको समाधान हुने होइन नि त। तपाईँले आफ्नो दिदी बहिनी यहीँ नजिक हुँदाहुँदै आमा बुवालाई किन भन्नु भएन भन्नुहोस् त? तपाईँको बहिनीहरूले पनि आफै भन्दै हुनुहुन्छ त, तपाईँको आफ्नै बहिनीहरूले पनि झुट बोल्नु होला त?
प्राय प्राय यही हुन्छ ऊ बहिनी, म त बाहिर
उसले मकै पोल्न छोडे, उसले मकै पोल्न
सोध्नु त बहिनीहरूलाई, आउँथे कि
होइन, दिनकै हुन्थ्यो,
दिनकै
दिनकै हुन्थ्यो।
मकै
एक दिन नै टुटाउँदैन थियो। उसले पसल नराख्ने बेलामा चाहिँ हुँदैन त्यो।
अनि मलाई यत्रो बेइज्जत भयो नि त, मैले यत्रो भनेको थिएँ नि त, मलाई यस्तो नगर म आउँछु भनेर भन्दा भन्दै के अरे मलाई यस्तो गर्यो नि त, एक मैले त्यही के अरे त्यही भएर यस्तो बेइज्जत भइसक्यो, म चाहिँ नमिलाउँ कि भनेको सर।
मैले गर्छु भनेर बल्ल बल्ल भन्न थाल्यो यसले।
अब
अबको तपाईँको चाहना के त? श्रीमती कहाँ गयो सबै मलाई डिटेल चाहिन्छ अनि मात्रै म मिल्छु भन्ने हो कि होइन?
सुन,
अब जेसुकै भयो कमसेकम श्रीमती फर्केर आयो, अब जे कुरा भए पनि म भुल्छु र श्रीमतीलाई स्वीकार्छु भन्नुहुन्छ कि?
हिँडेपछि तपाईँले भन्दैन
हिजो बेलुका सोद्धाखेरि नि उसले यस्तो उस्तो किन लुको सुको नलाइकन आएको भन्दाखेरि म छोरो लिन मात्र आयो, म भोलि नै फर्किन्छु, म मिडियामा बोलेर उसले भने सर।
त्यो त हेर्नु आवेशमा रिसको चोकमा त जसले नि भन्छ सर, हेर्नु त
अनि अघि भेनाजुले के अरे के गर्ने अब जम यताउति सल्लाह गर्दै थियो नि त उनीहरू दुईजना। त्यस्तो हुँदाखेरि नि तिमीहरूले मलाई यस्तै गर्यो भने अहिले मिडिया ल्यायो भने म अहिले भर्खर कोठामा गएर म बिखाएर मरिदिन्छु भनेर उसले आफैले भने।
मैले मर्छु चाहिँ भने हो सर, नभने होइन, म मिल्छु भनेपछि होइन कि उहाँले नै मलाई बारम्बार टर्चर दिइरहनु भएको छ कि मलाई
तर यसको विश्वास नगर्नु सर, यसले छिनको छिनमै कुरो फेर्छ। होइन सर, उसले मिडियामा हालेर हामीले 9-9 दिनसम्म त उसले टाइम दियो नि त,
टर्चर कसले दिएको? तिमीले दिएको।
दिन्छ मैले।
अनि 9-9 दिनसम्म टाइम दियो, आएन, यत्रो दिन भयो। अब भेनाजुलाई नि अप्ठ्यारो भयो, आमा बाउलाई नि त्यस्तो अप्ठ्यारो भयो, त्यही भएर हामीले नै भने सर भेनाजुलाई नि मिडियामा हालिदिनु भेनाजु, जे पऱ्यो हामी गर्छु भनेर हामी माइतपट्टिलाई नि त्यस्तो सपोर्ट दियो भेनाजुलाई, नत्र त भेनाजुलाई हालिदिन भन्नुभएको थियो, हामीले नै भने
त्यही त, अब तपाईँको श्रीमानले त यो कोसिस गर्नुभएको रहेछ।
9-9 दिनसम्म टाइम दियो
अब श्रीमान एकदमै सिधा हुनुहुन्छ तपाईँको।
हामीले बुझेअनुसार त हो सर।
सिधा त अब बाहिर त जो पनि सिधा त भइहाल्छ नि
त्यही त, तपाईँ आफै पनि अब त्यत्रो लामो समय बाहिर बस्नुहुन्छ अनि श्रीमानले नबस
होइन। त्यो त कुनै के अरे त्यो कुनै केटाहरूसँग नाटोसँग उ गरेर बस्या त होइन, मेरो दिदीसम्म ऊ
होइन केटासँग बस्नु भएको छ भनेकै छैन त।
त्यही त नि,
त्यही त, साथीसँग तपाईँ त्यसरी अब तपाईँ जोड्नुहोस् त 3 4 5 6 7 8 6-7 घन्टा होइन,
साथी छ यहाँ, त्यो कुनै फरक परेर त्यो बस्दा 8 बजीसम्म बस्दिनँ सर म, 6 बजे 6:30 बजे 7 बजी चाहिँ म रुममा पुगेकै हुन्छु
त्यही त 6-7 घन्टा बाहिर सधैँ बस्दाखेरि त राम्रो भन्दैन नि त।
7:30 बजीसम्म त पुग्छ, 7:30 चाहिँ।
अनि त्यो के अरे
श्रीमान त भन्छ नि किन यति घन्टा अरूसँग बसेर आउँछस्, साथीसँग किन हराउँछस्? तपाईँका स्वयं तपाईँको बाबा आमाले पनि सानो हुँदाखेरि तपाईँ बाहिर हराउँदा त कराउँथ्यो होला नि, कहाँ खेलेर आउने, खेल्ने मात्रै गर्छस् काम गर्दैनस् भन्ने कराउँदैन? त्यो सामान्य कुरा होइन त। त्यसलाई तपाईँले ठुलो इस्यु बनाउनु पनि राम्रो हुन्छ।
अब तपाईँहरूले म बस्नु मिल्छु भनेर आएँ होइन, अब तपाईँहरू जानु भएपछि त्यसले यस्तै कुरो गर्छ कि म बस्दिनँ यताउति भन्नुहुन्छ कि भेनाजुलाई। अहिले नि बिहान हिजो बेलुका आउने बित्तिकै हामीले सम्झाउ सर उसलाई, अब उसले म बस्दिनँ म निस्केर जान्छु भने अब
होइन, त्यो त के अरे रिसको चोकमा त्यो जसले नै भन्छ हो कि होइन सर।
जस्तो अघि मैले भने तपाईँका आफ्ना आफन्त पनि थिए, तर कसैलाई पनि नभनेर तपाईँ जानुको कारण के थियो? जस्तो सबैको चाहना, आमा बुवाले पनि तपाईँबाट सुन्न चाहनु भएको छ होला, बहिनीले पनि चाहनु भएको छ होला होइन? अब यहीँ हुनुहुन्छ, तपाईँहरूको पनि त यही प्रश्न होला नि त होइन? जस्तो तपाईँ स्वयं पनि साथी हुनुहुन्छ, तपाईँले पनि अस्ति मैले पनि भनेको थिएँ होइन, तपाईँले उहाँ जाँदा जाँदै चाहिँ तपाईँले सूचना पनि दिएको थियो होइन, भन्नुभएको थियो
भनेको ऊ उता पारी नपुग्दै दाइलाई भन्यो मैले, दाइले तिमीहरू लागेको भने शेषमा
भने मैले पनि त्यतिखेर भनेको थिएँ अब तपाईँलाई त्यस्तो समस्या छ भने उहाँलाई भन्न पाइँदैन भनेर पनि उहाँहरूलाई भनेको थिएँ मैले होइन। अबको कुरा जस्तो तपाईँ दुईजनाको सम्बन्ध निकै गहिरो थियो भन्ने कुरा सत्य हो, हो बहिनी?
सम्बन्ध त अब साथी हो, दिदी जस्तै हो, उसले मलाई बहिनी जस्तै मान्छ, म पनि उसलाई दिदी जस्तै। अनि साथी
जस्तो तपाईँ आफ्नो घरमा बिहानबाट बेलुकासम्म दिउँसोभरि त्यहीँ बस्नु, आफ्नो बच्चा चाहिँ तपाईँको बच्चा 10 रुपियाँको बिस्कुट खाएर बेलुकासम्म बस्नुपर्ने अवस्था रहेछ। तपाईँ त्यसरी आफ्नो होइन, मैले तपाईँलाई भन्दैछु नि त, के हो त्यो कुरा भनेको?
त्यो चाहिँ कसले भन्यो?
तपाईँले बच्चाको केयर गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
किन गर्दैन थियो म बच्चालाई चाहिँ के अरे म आउँथ्यो है ठुली, के अरे 2 बजे 3 बजे आउँथ्यो, के अरे बिहान खाजा साजा खान्थ्यो, के अरे खानासाना खान्थ्यो, अनि के अरे कोठामा नि टाइम पास हुँदैन, के अरे काम सकाएर टक्क उसलाई खाजा दिएर के अरे 2-3 बजे 3 बजीतिर आउँथ्यो है सधैँ उसले पसल खोल्थ्यो, मैले नि पसल खोले हो सर।
मैले त्यही भने सरलाई, काम सकाएर आउँथ्यो। आउँथ्यो, मैले भने सरलाई भने, दाइले के भन्यो भने बा के अरे 10-11 बजी आउँछ भनेर लगाइदियो भयो त।
अनि
10-11 बजी आउँछ। म हुँदाखेरि चाहिँ आएको थियो, अब पहिले चाहिँ त केही पनि थाहा छैन।
हेर्नु यति झुट कुरा बोलेको छ कि मिडियामा सर, सत्यको सत्य म भन्छु, यति झुट
दिदी 2-3 बजी
तपाईँले आफ्नो आफन्तलाई नभनी आफ्नै दिदी बहिनी यहीँनिर नजिक छ, दिदीहरू बहिनीहरूलाई चाहिँ नभनेर आमा बुवालाई पनि जानकारी नगरेर कहाँ जानुभएको थियो यो समयसम्म भन्नु त?
मैले नभने हो त्यो चाहिँ म के अरे म जान्छु, के अरे म बस्दिनँ भनेर म गएको हो सर।
त्यही त, तर अब चिन्ता त हुन्छ नि त तपाईँको श्रीमानसँग तपाईँको चित्त दुखाइ होला, त्यो कुरा अहिले प्रश्न गरौँला। तर
श्रीमानलाई नि भने म जान्छु, के अरे मलाई तिमीले यस्तो यस्तो भन्यो, यस्तो यस्तो गर्यो, म बस्दिनँ ल म गएँ भनेर मैले उसलाई उहाँले फोन गरेर भने हो।
के कारणले चाहिँ तपाईँ जान खोज्नुभयो भन्नु त?
कारण त के बुढाबुढी झगडा भएको थियो, म निस्केर गएको, नगएको होइन गएको।
यसलाई किनिदियो पसलमा
तपाईँलाई श्रीमानले कुटपिट गरे हो?
कुटपिट त खासै गर्नु भएको थिएन, तर बारम्बार टर्चर दिइरहनुहुन्थ्यो, के अरे झगडा चाहिँ भएको थियो हाम्रो।
के भनेर टर्चर दिनुहुन्थ्यो भन्नुहोस् त? के कारणले टर्चर गर्नुहुन्थ्यो?
के अरे मलाई जतिखेर पनि टर्चर दिइरहनुहुन्थ्यो, दुनियाँको के अरे स्वास्नी देखाउने मलाई रन्डी भालु बेस्या भन्ने, अनि के अरे तँ अहिले नै निस्केर जा, तिमी गयो भने मलाई आनन्द हुन्छ, तँ जा भन्नुभयो, मलाई सधैँ त्यस्तै भन्नुहुन्थ्यो कि, त्यही भएर म गएको।
जस्तो यी कुराहरू तपाईँले आफ्नो आमा, आफ्नो बाबा, दिदीहरू, बहिनीहरूलाई भन्नु भएन? त्यो यदि तपाईँलाई समस्या थियो, तपाईँलाई साँच्चीकै भने त तपाईँको भागेर समस्याको समाधान हुने होइन नि त। तपाईँले आफ्नो दिदी बहिनी यहीँ नजिक हुँदाहुँदै आमा बुवालाई किन भन्नु भएन भन्नुहोस् त? ज्वाइँले टर्चर गर्छ, म बस्न सक्दैन, हो तपाईँको इच्छा हो, तपाईँ बस्न चाहनुहुन्न भने, तर तपाईँले कमसेकम आफ्ना आफन्तलाई त भन्नुपर्ने हो। यो कुरा नभन्दा र एक्कासी तपाईँ हराउँदा त तपाईँमाथि पनि त शङ्का हुन्छ
एक्कासी अनि मैले त भने अनि मलाई म सन्चै छु, म यो ठाउँमा छु, मलाई खोज्नु पर्दैन, म खुसी छु, म मेरो खुसीले गएको हो भनेर मैले भनेको थिएँ सर। अनि मलाई मिडियामा नि नहाल, के अरे म आउँछु, के अरे म खुसी छु, म यो ठाउँमा छु भनेर मैले कल गरेको थियो।
होइन? तपाईँले मलाई नखोज्नु भन्नुभएछ,
मैले नखोज्नु त रिसको चोकमा त भनिहाल्छ नि, मैले भने हो मलाई नखोज्नु, के अरे म यो ठाउँमा छु, म के अरे म आउँछु, के अरे मलाई यस्तो मिडियामा चौकीमा केस नगर, म आउँछु, के अरे मलाई खोज्ने उ चाहिँ नगर भने हो मैले।
त्यही हजुर। तर त्यसरी भन्दाखेरि त तपाईँको श्रीमानलाई पनि त समस्या हुन्छ नि। आफ्ना बहिनीहरूले, माइतीले त श्रीमतीलाई कतै मार्यो कि मलाई पनि शङ्का थियो, कतै उसले मार्यो कि रातारात भन्ने त हामीलाई आशंका हुन्छ।
त्यस्तो त
तपाईँको बाबा कति रुनुभयो, आमा कति रुनुभयो, खोज्नुभयो तपाईँले। तपाईँ त्यसरी जानु त अलि राम्रो भएन। तपाईँले कमसेकम म यहाँ छु भनेर त तपाईँले भन्नुपर्ने हो नि त।
होइन, आवेशमा रिसको जोकमा हेर्नु जो पनि जान्छ कि सर, त्यो यति सानो कुराले नि यत्रो ठुलो बनाएर यस्तो गरिदियो कि, त्यही भएर म के अरे नआउने भने हो मैले त।
तर तपाईँलाई 9-10 दिन यत्रो कुरा हुँदैन नि। एउटा महिला 9-10 दिन हराउँदा त्यो पनि कसैलाई थाहा नदिएर त्यो त राम्रो कुरा होइन होला।
थाहा त मैले दिएकै हो, म नआउने भनेपछि अब मैले के भन्नु त, त्यति भन्दा मैले कल गरेकै हो।
त्यही त तपाईँले कल गर्नुभयो, आफ्नो आमा बुवालाई गर्नुभयो त, तपाईँले आफ्नो बहिनीहरूलाई गर्नुभयो,
आफ्नो आमा बुवालाई त मैले गरेन, श्रीमानलाई गरेँ, उहाँलाई गरेँ हो।
तर श्रीमानलाई पनि त बहिनीहरूले आमा बुवाले त शङ्का गर्नुभयो नि त, यसले केही गर्यो कि भन्ने कुरा। उहाँको कुरामा त उहाँहरूले विश्वास गर्नुहुन्न, किनभने तपाईँ हराएपछि त चिन्ता हुन्छ नि त, सबभन्दा हुँदैन। तपाईँले आफ्नो बारेमा सोच्नुभयो, उहाँको बारेमा सोच्नुभयो। उहाँहरूले त निकै पीडा भएको गुनासो गर्नुभयो, कति रुनुभयो, हामी जङ्गलमा गयौँ,
मैले सन्चै छु भनेर मैले कल गरेको, अब उहाँहरूले खोज्नु भएपछि मैले के अन्त
सन्चै छु भनेर तपाईँले बुवालाई, आमालाई, बहिनीहरूलाई गर्नुभएको थियो।
अब उहाँलाई भनेपछि त त्यो त ऊ सन्चै छ अरे, उहाँले भन्नुभयो भए त सन्चै त ऊ त हुन्थ्यो नि त।
कस्तो गैर जिम्मेवार कुरा गर्नुभयो तपाईँ। तपाईँ एउटा युवती हो, तपाईँ कहीँ हराउनु भयो, 9-10 दिन हराउनुहुन्छ, अनि उहाँहरूको मनले मान्छ त? कहाँ बस्नु भएको थियो भन्नुहोस् त?
म साथीसँग बसेको थिएँ
कुन साथीसँग बस्नुभयो? कहाँ?
भने त
बानियाटारमा। के नाम हो साथीको? साथीको नाम भन्नु त के हो? हजुर,
हजुर
साथीको नाम
साथीसँग बस्यो, अब म साथीसँग जाने हो, त्यो अहिले भर्खरै जान्छु म,
अहिले भयो
त्यहीँ जानुहुन्छ
भनेपछि साथीसँग बस्नुभयो, आमा बुवाले सँग तपाईँको कम्युनिकेसन भयो, सल्लाह भयो, कसरी आउनुभयो यता? प्रहरीले पनि तपाईँलाई खोजिरहेको थियो होइन? अब हामीले पनि खोज्यौँ। तपाईँको अधिकार छ, तपाईँ जान सक्नुहुन्छ, विवाह पनि तपाईँलाई चित्त बुझ्दैन भने गर्न सक्नुहुन्छ कसैसँग पनि तपाईँले। तर तपाईँले आफ्नो श्रीमानलाई हानि नोक्सानी गर्नु भएन, उहाँको समस्यामा ल्याइदिनु भएन। तर आफ्नो आमा बुवालाई त थाहा हुनु पर्यो नि, आफ्नो आफन्तलाई थाहा हुनु पर्यो नि, होइन? तर त्यसरी नभन्दा त समस्या आउँछ।
होइन? मैले भन्न त भने हो नि त सर, के छैन के
बुवा नमस्ते।
नमस्ते।
अब जस्तो तपाईँलाई निकै पीडा थियो होइन, छोरीलाई ज्वाइँले केही गरिदियो कि भन्ने आशंका थियो, थिएन?
त्यो कसैले के भन्छ,
तपाईँ आउनुभयो र तपाईँले उजुरी गरेपछि हामी आएका हौँ होइन?
हजुर
अब जस्तो अहिलेको समयमा तपाईँको छोरी ठ्याक्कै आएकी छिन् होइन, ठ्याक्कै अब भेटिएको अवस्था छ। अब के भन्नुहुन्छ त? तपाईँले सुरुको चरणमा हेर्दाखेरि त छोरीले खबर गरेन, ज्वाइँमाथि पनि मलाई शङ्का लाग्छ होइन, र अन्य कसैले केही गरिदियो कि भन्ने तपाईँले चाहिँ खोज तलास सुरु गर्नुभएको थियो। अब के भन्नुहुन्छ अहिले भन्नुहोस् त?
अब मैले देखाएको कुरो चाहिँ सर, अब मैले देखाएको कुरो अब भेटियो, जे होस् भेटियो।
खुसी लाग्यो
अब भेटेपछि अब मिलेर बस्ने हो कि के गर्ने हो कि, अब मिलमा जाने हो कि के गर्ने हो कि, मेरो लागि त सकेसम्म अब मिलेर बस्थे राम्रो थियो सर।
जस्तो छोरीसँग कुराकानी भएन, भएको छैन, किन?
भएको छैन। मैले भन्नु त भनेको थियो, भन्दाखेरि यसले चाहिँ के भन्यो, अब म एउटा अब के नि के उसको स्वर उही नै गर्छ, मेरो स्वर मैले गर्छु भनेर मलाई भन्न थाल्यो यसले।
भनिसक्यो हिजो भेट्यो। अनि मलाई यत्रो बेइज्जत भयो नि त, मैले यत्रो भनेको थिएँ नि त, मलाई यस्तो नगर म आउँछु भनेर भन्दा भन्दै के अरे मलाई यस्तो गर्यो नि त, एक मैले त्यही के अरे त्यही भएर यस्तो बेइज्जत भइसक्यो, म चाहिँ नमिलाउँ कि भनेको सर। अब यत्रो बेइज्जत भइसक्यो नि त, मैले यस्तो के अरे यस्तो नगर्नु है म आउँछु भनेर भनेको थियो कि सर।
त्यही त
मैले
कसलाई भन्नुभएको थियो?
उहाँलाई श्रीमानलाई भनेको थियो। अनि के अरे यस्तो गर्नुभयो अनि मेरो यत्रो बेइज्जत भइसक्यो होइन, अब उहाँको लाइफमा नि नराम्रो हुन्छ, मेरो उसमा नि नराम्रो हुन्छ, भोलि यस्तो भइसक्यो भनेर चाहिँ मेरो मनले चाहिँ नमिलाउ कि भने कि सर।
जस्तो तपाईँलाई पनि मैले सुरु चरणमा भनेको थिएँ होइन, तपाईँहरू आउनुभएको थियो, मैले राम्रोसँग सबै तपाईँ लगायत तपाईँको बुवालाई पनि मैले सम्झाएको थिएँ, कुरा के हो कस्तो हो, अहिले झट्टै मिडियामा आउँदा ठिक होला त
हजुर
मैले त्यस्तै भनेको थिएँ सर, मैले त्यस्तै भनेको थिएँ।
भनेर मैले पनि भनेको थिएँ होइन। तर तपाईँहरूले भन्नुभयो कि होइन अब गइसक्यो, आज 9-10 दिन भयो अत्तो पत्तै छैन, हामीलाई डर लाग्यो, जसरी भए पनि ल्याइदिएपछि मिडियामा आएपछि हामीलाई चाहिँ सजिलो होला भन्नुभएको थियो
यत्रो ऊ भइसक्यो त मेरो त,
हजुर त्यही भनेको
होइन। तर तपाईँहरूका कुरा भएर रहेछन्, के के कुरा भएको थियो भन्नुहोस् त?
कुरा। अब यसले अलि झुटै बोल्यो। उसले फोन भोलिपल्ट फोन गरेर के भन्यो, म आए नि आउला नआए नि आउला, मलाई चौकीमा गएर रिपोर्ट हाल्ने कोसिस नगर, मेरो लास आउँछ भनेर उसले प्रत्यक्ष भन्यो।
मैले आउँछु भनेको थियो होइन,
यो कुरा मैले बहिनीहरू सबैले सेयर गरिसकेँ।
म
हो त्यति बेला भएको थियो।
उसले तर ऊ आउँछ यो ठाउँमा छ भने त मलाई त्यो भनेको भए त मलाई मनमा सन्तोक हुन्थ्यो नि त।
होइन सर, मैले भनेको थियो के अरे म यो ठाउँमा छु, म आउँछु, यस्तो मिडिया हान्ने के अरे यो मिडिया हान्ने काम नगर, चौकीमा केस पनि नगर, बेकारमा म आएँ भने भोलि आफैलाई के अरे गाह्रो हुन्छ हेर्नु, यस्तो मिडियामा के अरे कुरा नगर्नु, के अरे त्यो के अरे चौकी पनि रिपोर्ट नगर्नु, म आउँछु, के अरे आफ्नै हाम्रो बिजेत हुन्छ, म आउँछु भनेको थियो सर।
यो ठाउँ त्यो ठाउँ पनि के पनि भनेको छैन, यो आउने भन्ने चाहिँ थिएन,
मैले सब यो झुट कुरा भइरहेको।
भनेको छैन, यो भनेको छैन।
ल हेर्नु,
यो ठाउँमा म छु, म सेफ छु भनेको यति त्यो कुरा यसले
मैले म खुसी छु, के अरे म खुसीले गएको हो, तिमीलाई फोन गरेरै गएको हो, के अरे म फोन तिमीलाई फोन गरेरै भनेको हो, के अरे मैले भनेन,
तिमीले भन्नु पऱ्यो नि त, तिमी यहाँ छौ उहाँ छौ, म खुसी के अरे यो ठाउँमा बसिरहेको छु भनेर त्यो ठाउँको नाम भन्नु पऱ्यो नि। भनेको छैन, यो भनेको छैन सब, यो गलतै हो।
मैले के अरे म खुसी छु, म आउँछु, के अरे मलाई यस्तो उजुरी सुजुरी नगर, पुलिस चौकीमा उसमा नि नगर, मिडिया नि नगर, हामीलाई बिजेत हुन्छ, म आउँछु, के अरे त्यस्तो चौकीमा रिपोर्ट गऱ्यो भने के अरे मिडिया सिडिया गऱ्यो भने चाहिँ म चाहिँ मर्छु, मेरो लास तिमीले देख्नु पर्ला भने चाहिँ मैले भनेको हो सर।
विजय सिधै के पनि भनेको छैन यसले,
म त्यस्तो झुट कुरो बोल्दिनँ।
त्यो मात्रै भन्यो।
जस्तो उहाँको भनाइ के थियो भने अब म आउँदैन, मलाई खोज्ने प्रयास नगर्नु, यदि खोज्ने प्रयास गर्यो र मिडियामा गएर बोल्यो या त प्रहरी कहाँ उजुरी गर्यो भने म मेरो लास आउँछ भन्नुभयो हो भन्ने कुरा गर्नुभयो। त्यो न्युजमा पनि छ।
त्यही
तपाईँले त्यो भन्नुभयो हो या म आउँछु उजुरी नगर्नु, म चाहिँ आउँछु?
के अरे म यो ठाउँमा छु, मलाई नखोज, मेरो खुसीले गएको हो, म आउँछु।
भनेको छैन, भनेको छैन।
के अरे यस्तो चौकीमा उजुरी नगर, रिपोर्ट नगर, मिडियामा नगर, हाम्रो बिचेत हुन्छ, भोलि म आएँ भने म आउँछु, यस्तो नगर भनेर कसम मैले भने।
विजय सिजय के नै भनेको छैन मैले,
यस्तो झुट बोल्नु भएको कि, यस्तो झुट बोल्नु भएको छ कि सर हेर्नु, त्यो मैले बोले हो भने त्यो पसलेलाई गयो भने सोध्ने नै हुन्छ,
झुट बोलेको छैन मैले सर, झुट बोलेको छैन। पसललाई गयो नि सोधिसक्यो हामीले, त्यो पसल कहाँबाट फोन गरेको पत्ता लागेको 1-2 दिनपछि हामीले, तिमीले त्यति मात्रै अलिकति म यो ठाउँमा छु है ल यसरी भन्या भए यो कुरो हुन्छ।
सोधे के सब झुट बोले कि मलाई थाहा होइन, मैले भनेको छैन। म खुसी छु, म खुसीले गएको हो, म आउँछु, यति के अरे म आउँछु, के अरे चौकीमा उजुरी नि नगर, मिडियामा नि उनी नगर, हाम्रो बिजेत हुन्छ, म आउँछु भनेर कसम मैले भनेको थियो सर।
तिमीले त्यो भनेको छैन सर, यो भनेको छैन, यो भनेको छैन, यो भनेको छैन, यो भनेकै छैन।
मान्छे सोझ है, सबले पत्याउँछ कि उहाँको कुरा, मलाई नै उ गर्छ कि।
यसले मेरो लास आउँछ भन्यो, तबदेखि
जस्तो
मैले त्यो त भन्दैछु त,
मलाई डर लाग्यो। तपाईँ कहाँ
तपाईँले श्रीमतीलाई बारम्बार टर्चर दिनुहुन्थ्यो र किन टर्चर गर्नुहुन्थ्यो?
मैले भनेको
टचर मैले गरेकै छैन। ऊ अस्ति मैले ठुलीलाई भन्यो अब बाबु एक्लै रुममा छोडेर यस्तोले झुट बोलेकै छ, यसले झुट बोलेकै छ।
म त भनिरहेको छु, उसले भन्छ मलाई, उसको के अरे बाहिरतिर, उसको बाहिरतिर होला, के अरे उसको
तर मैले के अरे अस्ति कराएकै हो उसलाई, तर यसले मैले
के भनेर कराउनु
बाहिरतिरै होला,
यसले दुनियाँ यान त्यान भनेर मैले यसलाई यो केटा हो तिम्रो भनेर यसलाई मैले कहिले पनि
भयो तपाईँले?
त्यस्तो
दिएको छैन।
यत्रो बालका छोडेर
केटा चाहिँ
हो।
अब कोठामा छोडेर 7:30 बजेसम्म आफू जाने बजारमा बसी बाटोमा बसेपछि जसले
बाटोमा बसेपछि
जसले नै सोध्छ त्यो त हो, जसले नै
नि भन्छ, मैले नि भन्छ, के भन्ने कुरो त
कहाँ बाटोमा बसेको छु त म?
त्यही बाटोमा हाँसेर बसेको त हो नि
बाटोमा होइन त त्यो बस्ने त्यहाँ
अनि के म साथी हो, उसलाई हेल्प गर्छु, के अरे दुनियाँ दिवानासँग म गएको
त्यो मकै बोल्ने ठाउँमा।
साथीको हेल्प गर्ने कि छोराको हेल्प गर्ने?
छैन हेर्नु सर,
आफ्नो
त्यही त
के अरे दुनियाँ दिवानासँग गएको छैन, मेरो साथी हो ऊ, दिदी जस्तै हो ऊ, दिदी हो।
आफ्नो घर हेर्नु।
के अरे म उसलाई के अरे म
हामीलाई दिदी बहिनी गर्ने न ऊ उसको दिदी
होइन दिदी बहिनी,
मेरो दिदी बहिनी भन्दा पनि ऊ मेरो फेभरेट साथी हो कि, म एकदम मिल्थ्यो उसँग हो, तर मिल्थ्यो म हो सब कुरो।
हो, हामी भन्दा नि ऊ ठुलो, हामीलाई सेयर नगर्ने उसलाई सेयर गर्ने कुरा सबै कुरा।
उसले नि मलाई सेयर गर्थ्यो, म नि सेयर गर्थ्यो उसलाई, म दिदी जस्तै मान्छु, उसले नि बहिनी जस्तै मान्छ, हरेक कुरा हामी हुन्थ्यो कि।
हामी त उसको लागि त कोही नभए
के अरे उसँगै म बस्थ्यो हो, बस्दैन होइन, म बस्थ्यो। ऊ के अरे मकै पोल्थ्यो, मैले नि चटपटे पसल नि गरे हो, त्यही सँगै गरे हामी पसल। अनि के अरे उसले भ्याउँदैन थियो कहिले कहिले, अनि के अरे मैले गरिदिन्थ्यो सर। अनि त्यसमा नराम्रो कुरो भयो कि
त्यही त तपाईँले आफ्नो लागि गर्दा राम्रो हुन्थ्यो नि त। अर्काको पसलमा तपाईँलाई पैसा आउनु छैन, बच्चा पनि छोडेर तपाईँ आउनुभयो, साथीको लागि एक दिन दुई दिन हुन्छ।
होइन, म त साथी हो नि त, म त साथी हो, मलाई के त्यो पैसामा उनै भएन, मलाई साथी हो।
सब सुन्नु न, आफ्नो घरको चाहिँ ख्याल नगर्ने, तपाईँले अर्काको घर बनाउने भन्ने त राम्रो हुन्छ?
आफ्नो घरको त के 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 नै भएको छ र आफ्नो घरमा त केही त मैले के अरे बाबुलाई श्रीमानले गर्ने भयो, मैले के अरे मैले खुवाएकै हो, अहिलेसम्म राम्रै भएको हो, मैले नखुवाएको होइन, नगरे होइन।
श्रीमानले दुःख गर्दैन, श्रीमानले मात्रै खुवाउनु पर्ने, तपाईँ चाहिँ अर्काको काम गर्नुपर्ने, त्यस्तो हुन्छ? होइन होइन, तपाईँले पनि त्यसरी नै तपाईँले उहाँले जस्तै मकै पोलेर, ए तपाईँ मकै पोल्नुहोस्, उहाँको श्रीमानले तपाईँसँग बसिरहेको सहन सक्नुहुन्छ, तपाईँको श्रीमानले सक्नुहुन्छ त्यसरी?
मेरो श्रीमानले
त्यो राम्रो हो। निरन्तर तपाईँ त काम गर्नुहुन्थ्यो, उहाँ आउँदा तपाईँलाई फाइदै हुन्थ्यो, किनभने उसले त हेरिदिन्थ्यो तपाईँलाई, राम्रै कुरा हो।
म हेर्थ्यो, म साथी हो, म जसलाई नि हेल्प गर्छु कि मलाई केही फरक पर्दैन कि म गर्छु।
तर तपाईँ स्वयं पनि त्यसरी बाहिर चाहिँ अर्काको पसलमा, मानौँ उसले पसल गर्यो, तपाईँ आएर चाहिँ त्यहाँ गरिदिँदाखेरि तपाईँको श्रीमानले निरन्तर मान्नुहुन्छ?
उसले नि मलाई गरिदिन्थ्यो है, मैले चटपटे गएको त उसले नभ्याउँदाखेरि उसले नि गरिदिन्थ्यो मलाई, उसले नि गर्छ मलाई नगर्ने।
गरिदिन्थ्यो हो।
मैले चटपटे गर्थेँ 11 बजीदेखि सुरु गर्थेँ म, उसले नि मलाई के अरे सबै गर्थ्यो।
किन छोड्नुभयो त त्यो कुरा, जब त्यहीँ नजिकै थियो दुईजना?
त्यो होइन, त्यो अर्को चटपटे दिदीको हो, त्यो दिदी घर गएको भएर अनि उहाँले चलाउनु भएको,
14 दिन जति मैले चलाएँ, अनि उसले नि मलाई मैले नजाने बेलामा मैले नभ्याएको बेलामा उसले
त्यही त तपाईँलाई यदि इच्छा त्यस्तै व्यापार थियो, बाहिरै व्यापार गर्न मन भए पनि श्रीमानसँग, बाबा आमा दिदीबहिनीसँग सेयर गरेर गर्न सक्नुहुन्थ्यो। तर अब
होइन सेयर नभएको भए त्यत्रो निर्णय त एकजनाले त कहाँ सक्छु त त्यो व्यापार त नि, उसँगै सोधेर गरे हो मैले।
होइन होइन सुन्नु भएन, जस्तो मात्र तपाईँको सामान्य झगडा हो हेर्नुहोस् है, मिल्नु भए अझै राम्रो, बच्चा छ। एउटा कुरा कस्तो हुन्छ भने बहिनी, तपाईँ आफै पनि श्रीमानले कति माया गर्दो रहेछन् भन्ने बुझ्नुहोस्। यति धेरै कसैको श्रीमानले सहँदैनन् जति तपाईँ चाहिँ अघि मैले भने नि, तपाईँ निरन्तर हो, रमाइलो गरिन्छ, साथीभाइ घुमिन्छ, श्रीमानले आँखा लाउनु राम्रो होइन, होइन? तर
उसले त लाउँछ ए म के अरे उनीहरूसँग न्युरो यसो जाँदा नि कहाँ गइस् के गइस् मलाई त्यो अहिलेको जमानामा हेर्नु प्यान्ट लगाएर मैले त्यो नि सोध्ने कुरो हुन्छ अहिलेको जमानामा आएर।
त्यो भन्न पाइएन, तपाईँले आफ्नो अधिकार छ होइन।
अनि अरूको सङ्गत गरेर त्यो अरूलाई लाउने दोष होइन नि त त्यो त।
प्यान्ट लाउनु भयो, तपाईँले के लाउनु भयो त्यो सोध्ने कुरा भएन अब होइन।
अनि अहिलेको जमानाको ऊ हो नि त, म त मैले लाउन पाउँछु नि, मैले इच्छाको खान पाउँछु, म हिँड्न पाउँछु होइन।
तर अब जस्तो तपाईँ त्यही त श्रीमानसँग सहकार्य गरेर हिँड्न पाउनु पर्यो।
मैले लाउन पाउँछु।
अब जस्तो तपाईँ आफ्नै तरिकाले हिँड्नुभयो भने त अब त्यो द्वन्द्व भइहाल्छ, झगडा भइहाल्छ होइन।
उहाँलाई नसोधीसम्म म कहीँ जान्न थियो,
तर अब जस्तो अघिकै कुरामा तपाईँहरू चाहिँ अब दिनभरि मेन झगडा भनेको तपाईँले पनि बुझ्नुभयो हेर्नुहोस्, झगडाको सुरुवात भनेको उहाँ 3 बजेदेखि 6-7 बजेसम्म चाहिँ बाहिरै साथीसँग बस्ने भएको कारणले गर्दा,
हजुर बुझेँ।
बस्थ्यो त्यो त म सर।
त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ यसरी नबस। अब जस्तो तपाईँको छोरा एक्लै म कोठामा हुन्थ्यो, केही भइदिए छोरालाई यो बिचमा,
त्यो नि कहिलेकाहीँ चाहिँ छोडिदिन्थ्यो मैले, त्यो सधैँ चाहिँ कहिले छोड्यो मैले, छोड्यो सधैँ छोड्यो मैले।
दिनकै हो, दिनकै हो,
दिनकै दिनकै म आएको त यहाँ 2 महिना भइसक्यो। मैले प्रत्यक्ष देखिरहेको हो, तिम्रो ठुलीसँग गएको छ, यो के नै हुँदैन भनेर मैले वास्तै गरेन। अब त्यस्तो हुँदा हुँदैन पनि मैले दुईचोटि तिमीलाई सम्झाएँ, ल यसो नगर न बाबु, यस्तो लकडाउनको बेलामा बाबुले यसरी रुममा छोडेर, अनि
लकडाउनमा म धेरै निस्केकै छैन सर बाहिर है ठुली।
निस्केको छैन छैन,
अनि उसले यति
लकडाउनको समय छ
बोल्नु हुँदैन।
झुट बोल्नु भएको छ कि
यसरी निस्किने हुन्छ भनेर मैले कराएको थिएँ।
मैले मकै पोल्नु छोडेपछि ऊ आएकै छैन।
छोडेपछि म आउनै छोडेको सर, यति झुट बोल्नु भएको छ कि मलाई।
ल मैले बुढासँग काममा गएको हो।
जस्तो तपाईँको बहिनीहरूले पनि आफै भन्दै हुनुहुन्छ त, तपाईँको आफ्नै बहिनीहरूले पनि झुट बोल्नु होला त?
प्राय प्राय यही हुन्छ बहिनी, म त बाहिर हुन्छु।
मैले मकै पोल्न छोडेँ, उसले मकै पोल्न
सोध्नु त बहिनीहरूलाई आउँथे कि
होइन, दिनकै हुन्थ्यो मकै, एक
दिनकै
दिनकै हुन्थे।
दिन नै टुटाउँदैन थियो। उसले पसल नराख्ने बेलामा चाहिँ हुँदैन थियो, पसल राख्ने बेलामा
अनि म पसल उसले छोडेपछि त
पसल राख्ने दिनकै
पसल एक दुई दिन मकै नल्याउने बेलामा चाहिँ हुँदैन थियो, नत्र रेली त्यहीँ हो, बाटोमै हो।
म रुममै बसेको हो।
छोरालाई स्कुलबाट ल्याउने अनि त्यही खाजा दिने अनि पठाइदिन्थ्यो।
छोरालाई
अनि ऊ 7 बजीसम्म त्यही बस्थ्यो सर, त्यही उहाँ दिदीसँग नै बस्नुहुन्थ्यो।
त्यहीँ बस्छ।
अब यसको निर्णयकर्ता तपाईँ हो जस्तो होइन। अब बाँकी त उहाँहरू कानुनमा जानु होला, निकाय छ होइन, प्रहरी कहाँ पनि उजुरी छ, प्रहरी पछि चाहिँ अब तपाईँहरू अदालतबाट तपाईँहरू आफै मिल्न सक्नुहुन्न भने तपाईँहरूका कुरा हो। तर यी हेर्दा के भन्नुहुन्छ त? अब तपाईँका भनाइ भन्नुहोस् त, अब छोरी ज्वाइँलाई के भन्नुहुन्छ?
अब के भन्ने, अब यसले मैले भनेको कुरो चाहिँ मिल्ने चाहिँ प्रयासबाट चाहिँ गइदिए हुन्थ्यो, अब राम्रो हुन्थ्यो।
मैले नमिल्ने त भनेकै छैन नि त मैले।
मैले यसलाई अघि नैदेखि भनेको, मैले हिजोबाट नै भने, अघि नै भने, तिमी बस्नु कहाँ बस्यो, के भयो, अब 12 दिन भइसक्यो, तिमी कुन कसको रुममा बसेको, त्यो रुम पनि मलाई देखाइदियो।
हो त्यो त देखाउनु पर्यो,
गएको मान्छे छ भनेदेखि त गएको मान्छेले मलाई देखाइदियो
हो
म गएको भए आउँथ्यो,
भनेर मैले यो भने। हजुर मैले यो भने, अब त्यसले रुम
हजुर हजुर,
हाम्रो नै त्यही हो।
पनि मलाई देखाउँदैन।
म गएको भए त यसरी आउने थिएन, म गइसक्यो हो भनेर म के अरे वहीँ बस्थ्यो होला नि त।
अनि फेरि नगएको भने तिम्रो कुन साथीसँग बसेको त्यो साथी पनि मलाई ल्याऊ, हामी तपाईँ हामी हेर्ने त्यो
त्यो के अरे नाना भत्ती कुरो गरेर हुन्छ,
नाम चाहियो, कहाँ बस्या हो, के फोटो चाहियो,
नाना भत्ती कुरो गरेर हुन्छ। म के अरे
चाहिँ किनभनेदेखि अब सकेसम्म चाहिँ उहाँहरू दुईजना मिलेको राम्रो छ।
देखाउनु पर्यो नि त। बच्चाको लागि
मिल्दै मिलेन भने भोलि कानुनमा फन्दामा पर्छ अब यिनीहरू जस्तो लाग्छ मलाई त। अब
हजुरको चाहना भनेको मिलेर बसे हुन्थ्यो भन्ने।
के माने छैन
मिलेर बसे हुन्थ्यो भन्ने चाहिँ
अब जस्तो त उहाँ जहाँ जानुभयो, अब उहाँले आफ्नो गएको ठाउँ भन्न चाहनुहुन्छ हुन्न, अब त्यो हामीलाई थाहा भएन, तपाईँले आफै सोध्नुहोस् र हामी पनि सोधौँला। के छ त अब श्रीमती जहाँ गयो गयो, जेसुकै भयो भयो, मलाई फरक पर्दैन, म अब आइसक्यो, अब मिल्छु, अब यी कुरा अब आजदेखि निकाल्दैन, अब निकाल्दैन भनेर भन्नुहुन्छ कि तपाईँको अझ पनि केही प्रश्नहरू छन् भन्नुहोस् त?
होइन, म नमिल्ने भए त किन म त्यसरी गएको भने आउनै थिएन नि, म आउनै थिएन नि,
अब के गर्ने, अब यत्रो 12-12 दिनसम्म हरायो, अब चिन्ता त भइहाल्छ नि, कहाँ गयो कुन ठाउँमा गयो भनेर म त लास्टै टेन्सन त भइरहेको थियो नि सर अहिलेसम्म।
म आउनै थिएन त्यसरी के अरे ऊ भयो भए त। अनि त्यसरी नमिल्ने के अरे
त्यो टेन्सन त भयो, त्यो सकियो। अबको तपाईँको चाहना के त? श्रीमती कहाँ गयो सबै मलाई डिटेल चाहिन्छ अनि मात्रै म मिल्छु भन्ने हो कि होइन?
सुन
अब जेसुकै भयो कमसेकम श्रीमती फर्केर आयो, अब जे कुरा भए पनि म भुल्छु र श्रीमतीलाई स्वीकार्छु भन्नुहुन्छ कि या खोज तलासमै लागेर चाहिँ भोलि उहाँ ठिकै हुनुहुँदो रहेछ, अब साथीकोमै गएर बस्नु भएको रहेछ, भयो अब मिल्छु भन्नुहुन्छ, या त अर्कैसँग त्यसरी चाहिँ नराम्रै गरेर बस्नु भएको रहेछ, मैले पत्ता लगाउनु पर्छ भन्नेमा लाग्नुहुन्छ? प्रश्न गर्नुहोस्, तपाईँ के गर्नुहुन्छ?
अब त्यही त नि, अब यत्रो दिन हरायो, अब साथी कहाँ गयो कि, अब को साथीसँग बस्यो, अब यो त ऊ ठिक छ, ऊ गयो अचानक निस्केर गयो, ऊ ठिक छ। यदि ऊ राम्रैसँग साथीसँग आनन्द मजाले बसेको छ, मेरो यस्तो गल्ती केही भएको छैन, म स्वतन्त्र आनन्दले बसिरहेको छु, मेरो गल्ती केही पनि छैन भनेर उसले प्रमाण देखाएर ऊ आयो भने म स्वीकार्न तयार छु।
म त आइसक्यो त, मैले त्यस्तो गल्ती नगरे भए म आउँथ्यो त सर।
तर यो कुन ठाउँमा बसेको, को साथी, त्यो म सबै उसलाई प्रश्न गर्न चाहन्छु।
लुगाहरू नि ल्याउनु पऱ्यो नि त।
जस्तो सुन्नुहोस् त, तपाईँको अब
तिमीहरूले किन चाहियो मेरो ल्याउने नल्याउने?
त्यो भनेर हुन्छ,
सुन्नु न,
किन चाहियो?
त्यो भनेर हुन्छ। त्यही भएर त्यो मैले अघि त्यो भन्दा पनि तिमीले नमानेपछि त कहाँ बसेको त्यो ठाउँ देखा भनेको मैले।
म आइसक्यो त, म मिल्छु, म आइसक्यो भनेर त पुरा सके होइन सर। अब
अब जस्तो भोलिका दिनमा, अहिले त जस्तो सुन्नु न, जीवन लामो छ, तपाईँ दुईजना लडाइँ झगडा गर्नुहोला, यसै कुरालाई लिएर ज्यानको खतरा होला।
मिल्छ। हजुर सर, यता
आजभोलि श्रीमान श्रीमती झगडा गरेर कसैको ज्यान गइरहेको अवस्था छ होइन। अब रिसको आवेगमा श्रीमानले केही गरिदिएला, तपाईँले केही गर्नुहोला, त्यो कारणले गर्दा अब बरु अहिले भन्नुहोस्, भोलिको समयभन्दा पनि जस्तो तपाईँ अब उहाँको प्रश्न भयो तपाईँलाई, तपाईँ 12 दिनसम्म कहाँ जानुभएको थियो त्यो ठाउँ देखाउन सक्नुहुन्छ?
सक्छु
त्यहाँ जान सक्नुहुन्छ है? ठिक छ, हामी मिडियाले त्यहाँ कुरा नदेखाउँला, तर तपाईँ आफ्नो बाबा र आफ्नो श्रीमानलाई लगेर यहाँ बसेका थिएँ भनेर देखाउन सक्नुहुन्छ?
सक्छु।
सक्नुहुन्छ है। तपाईँ सत्य हुनुहुन्छ।
त्यो नि अब उनीहरूले अब यस्तै खोज्यो भने त म अब जान्छु, के अरे म अब मिल्छु भनेरै म आएको हो सर।
हजुर,
हेर्नु के अरे म साथीको बस्या हो, के अरे मलाई यस्तो नराम्रो नसोच, म आएको हो, म बस्ने भनेर आएको हो। अब यस्तै उ गर्नुहुन्छ भने म जान्छु।
त्यही त।
कहाँ जानुहुन्छ?
अब म मिल्छु भनेरै आएको हो हेर्नु, होइन त्यहीँ जान्छु, देखाउन जान्छु भनेको मैले।
कहाँ जानुहुन्छ त? अब जस्तो उहाँले खोज तलास त्यही देखाउन जान्छु भन्नुभयो।
हजुर, रुम देखाउन जान्छु भनेको मैले।
के त तपाईँ अब उहाँको भनाइ अब म मिल्छु, म केही गरेको छैन, सुन्नुहोस् त, म केही गरेको छैन, सुन्नु न।
म मिल्छु भनेर त म त आएँ नि, अब भएन नभएन अब त्यो अन्तिम हो कि, म त आएँ नि मिल्छु भनेर।
अब जस्तो बुवाले नै भन्नुहोस्, के भन्नुहुन्छ त? अब के छ तपाईँको इच्छा?
यो त कुनै उजारे मुला
देखाउनै पर्छ भन्नुहुन्छ कि तपाईँ के भन्नुहुन्छ?
म त आइसक्यो नि त, अब म जिउँदैछु, म आइसक्यो, म मरेको छ र म आइसक्यो नि त मिल्छु भनेर म बस्छु भनेर म आएँ नि।
अब के भन्ने त, अब ऊ आइस मिलेर बस्छु मात्र भनेर त हुँदैन नि। भोलि एक्कासी मलाई छोडेर गयो भने को जिम्मेवारी बस्छ? उसलाई के भइदियो भने अनि उहाँको बाउ आमालाई मलाई समाउला।
त्यो हुने काम गर्छ,
भोलिको दिनमा गएर म के गरेर बस्ने? मेरो बच्चा बिजोग हुँदैन। उसले त छोडेर गयो यत्रो 12 दिनसम्म, मेरो बिजोग, छोराको बिजोग के हुन्छ? म एक्लै के गर्ने? म बाहिर कमाएर ल्याउँ कि बच्चाको स्याहार गरौँ?
त्यो त सोच्नु पऱ्यो नि त पहिल्यै, त्यो भन्ने बेलामा गर्ने बेलामा
तिमीले सोचेर गएको थियो यतिखेर छोराको भविष्य के होला भनेर तिमीले सोचेर गयो।
के सोचेर छोराको भविष्य होइन, त्यो बुढी यस्तो निस्किन्छ यस्तो हुन्छ टार्चर दिनु त भनेर त्यो त पहिल्यै सोच्नु पऱ्यो नि त आफूले।
मैले टचरै दिएको छैन यसलाई सर, यसलाई टचरै दिएको छैन।
दिया छैन त्यो त मलाई थाहा हुन्छ कि त्यो दुनियाँलाई उनीहरूले के अरे दिया छैन सोझो छ भनेर उसले आँसु देखाइसिधा भन्छ कि सर।
यसलाई प्रमाणै खोज्नुपर्छ। यो कुन ठाउँमा गएको, यति 12 दिनसम्म कुन ठाउँमा बस्यो, को साथीसँग बस्यो, यसले प्रत्यक्ष देखाउनुपर्छ। त्यही हो सर। अरू कुरा अब यो मिल्ने मात्र भनेर हुँदैन सर। अब भोलि मलाई अचानक छोडेर जाला, उता कता कता गएर के होला, अनि उहाँको बाउ आमाले मलाई
छोडेर जाने भए म आउने थिएन सर।
अब उहाँको भनाइ तपाईँ 12 दिन कहाँ बस्नुभयो, अब आमा बुवाको पनि भनाइ त्यही छ, अब दिदीबहिनीहरूको पनि
अनि बाउ आमाले के भन्नु?
दिदी बहिनी पनि त्यही हो सर।
भनाइ त्यही छ, माग तपाईँले त्यहाँ देखाइदिनुहोस्। अब त्यस पछाडि यदि तपाईँलाई बस्ने इच्छा छैन भने पनि अब कुरा होला होइन तपाईँहरूले, र तपाईँ दुईजना मिल्न चाहे पनि कुरा होला होइन, त्यही गरौँ है त।